निजामती कर्मचारीको नेतृत्वले अहिले सार्वभौम संसदलाई ठाडै चुनौती दिइरहेको छ। अवकाशपछि पनि लाभको पद र शक्तिमै रहने लालसा कर्मचारी नेतृत्वले देखाइरहेको छ। संसदको राज्यव्यवस्था तथा सुशासन समितिले निजामती कर्मचारी विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति गरेपछि उच्च प्रशासकको निन्द्रा गायब भएको छ। यसलाई उल्टाउन मुख्य सचिव एकनारायण अर्यालकै नेतृत्वमा निजामती कर्मचारी शक्ति केन्द्र धाइरहेका छन्। देउसीको शैलीमा संघीय संसदका सभामुख र अध्यक्ष समक्ष जुलुस लिएर गइरहेका छन्। कर्मचारी संयन्त्रभित्रका बेथिति निर्मूल पार्न लाग्नुपर्ने मुख्य सचिव अर्याल कर्मचारीको हुल नै बाँधेर बेथितिलाई नै बढावा दिने गरी दबाब दिँदै हिँड्नुको अर्थ के हो? कुलिङ पिरियड नराख्दाको बेथितिका चाङ कर्मचारी संयन्त्रले नै निम्त्याएको हो। पदमा हुँदाहुँदै अवकाशपछिको पदमा जाने तयारी र तारतम्य मिलाउने, कोही पदमा हुँदाहुँदै राजीनामाको मसी समेत सुक्न नपाई दौडने, यो विकृति र विसङ्गतिको तर्कसङ्गत जवाब छ कर्मचारीहरूसँग? यदि भइदिएको भए कर्मचारी नेतृत्वले मुख छोपेर हिँड्नुपर्ने थिएन, गोपनीयताको हकको वकालत गर्नुपर्ने थिएन। सेवामा प्रवेश गरेपछि 60 वर्ष उमेरसम्म काम गर्न पाउने व्यवस्था निजामती विधेयकले गरेको छ। तर कर्मचारीलाई त्यतिले पुगेन। सेवा अवधि सकिएपछि पनि पुनः अर्को नियुक्ति लिने र खुला प्रतिस्पर्धालाई निषेध गर्ने नियत प्रष्ट देखिन्छ। कर्मचारीको गलत नियत र बेथितिको लबिङका अगाडि संसदीय समिति गलेन, झुकेन। सक्ने जति बल कर्मचारीले त्यहाँ पनि लगाएकै हो, तर विधेयकमा भएको सहमति उल्टाउन नसकिने स्पष्ट सन्देश संसदीय समितिले दिइसकेको छ, सर्वसम्मतिले विधेयक पारित गरेर। अब यसलाई तत्काल संसदमा पेश गर्ने तयारी छ। तर कर्मचारीहरू कुलिङ पिरियड सम्बन्धी व्यवस्था संसदमा पुग्नबाटै रोक्न लागि परेका छन्। संसदीय समितिमा सांसदहरू नझुकेपछि अहिले उच्च प्रशासकहरू शीर्ष नेतृत्व र संसदका नेतृत्व सामु दबाब बढाइरहेका छन्। शीर्ष नेतृत्व यस्ता दबावका अगाडि झुक्नै हुँदैन। देशमा कस्तो कानुन चाहिन्छ त्यस्तै बनाउने अधिकार सार्वभौम संसदलाई छ। तर यहाँ त संसदलाई नै दबाब दिएर स्वार्थ अनुकूल कानुन बनाउन कर्मचारी सक्रिय छन्। कर्मचारीहरूको तर्क छ, अवकाशपछि पनि आफूहरूले तत्काल अर्को ठाउँमा नियुक्ति पाउनुपर्छ। त्यसका लागि उनीहरू अवकाश नहुँदैदेखि शक्ति केन्द्र रिझाउन व्यस्त हुन्छन्। अहिले कुनै तर्कले काम नगरेपछि यो व्यवस्थालाई संविधान विपरीत रहेको समेत भन्न पनि पछि परेका छैनन् उनीहरू। सदनमा विचाराधीन विधेयक सदनको सम्पत्ति हो। भोलि प्रश्न उठेमा अदालतमै न्यायिक परीक्षण हुनेछ। तर यहाँ त कर्मचारीले विधेयकलाई संसद प्रवेश गर्नै नदिने हरकत गरिरहेका छन्। निजामती विधेयकमा कुलिङ पिरियड त्यत्तिकै राख्न खोजिएको होइन। राज्यका हरेक निकायमा कर्मचारी संयन्त्रकै जालो फैलिएपछि त्यसलाई रोक्न यो व्यवस्था गरिएको हो। कर्मचारीको माथिल्लो तहमा हुनेहरूलाई अनुशासित र जिम्मेवार बनाउन पनि कुलिङ पिरियडको व्यवस्था गरिएको हो। कुलिङ पिरियड नहुँदा यसअघि माथिल्लो तहमा रहेका कर्मचारीले संवैधानिक अङ्ग र राजदूतका निम्ति पदमै रहँदा राजनीतिक नेतृत्वलाई प्रभाव पार्ने र गलत काम गरेर भए पनि त्यो पद हत्याउने गर्दथे। कतिसम्म भने कार्यकाल रहेकै अवस्थामा पनि निजामतीबाट राजीनामा दिने र अर्कोतिर नियुक्ति लिने प्रवृत्ति छ। यसलाई रोक्न पनि यो व्यवस्था अपरिहार्य छ। कर्मचारीहरूले आफूहरू विज्ञ र अनुभवी हुने भएकाले आफ्नो क्षमताको राज्यले उपयोग गर्नुपर्ने तर्क गरिरहेका छन्। तर 60 वर्ष उमेरसम्म देश र जनताका लागि के गर्यौं भन्ने हेक्का राखेको पाइँदैन। 60 वर्षको उमेरसम्म राज्यलाई खास योगदान गरेको छ भने त्यो नै पर्याप्त हो। यदि छैन भने 60 वर्षसम्म योगदान गर्न नसक्नेले त्यसपछि योगदान गर्ने आधार के? यो अर्को नियुक्ति लिएर पद ओगट्नु बाहेक केही हुने देखिँदैन। आफ्नो विज्ञता सेवामा रहेकै बेला प्रदर्शन गर्न सक्नुपर्छ। अवकाश भनेको तिमी शारीरिक र मानसिक रूपमा अब आराम गर भनेको हो। तर यहाँ त अवकाशपछि पहिलेको भन्दा गहन जिम्मेवारी लिन खोजिन्छ। गलित थकित व्यक्तिले सल्लाह र सुझाव दिन सक्ला, तर कार्यकारी अधिकारसहित नयाँ नेतृत्व गर्ने कुरा शोचनीय छ। यसकारण पनि कुलिङ पिरियड आवश्यक छ। अहिले संवैधानिक निकाय र राजदूतमा नियुक्त भएका धेरैजसो अवकाश प्राप्त कर्मचारी छन्। यी पदलाई निजामती कर्मचारीको मात्र आश्रय स्थल बनाइएको छ। क्षमतावान व्यक्ति अवसरबाट वञ्चित हुनु परिरहेको छ। यो व्यवस्था अन्त्य गर्न निजामती कर्मचारी विधेयकमा 2 वर्षको कुलिङ पिरियड राख्नुको विकल्प नै छैन।